ल सम्पूर्ण साथीहरूमा पुनः हार्दिक स्वागत छ। हामी तपाईहरुको नेपाली सेसनमा छौँ। हिजो चाहिँ हामीले चाहिँ प्रतिवेदनको कुराहरू चाहिँ पढेका थियौँ। एकचोटि तपाईहरुलाई त्यो प्रतिवेदनको कुराहरू चाहिँ तपाईहरुलाई रिभिजन गराउन चाहन्छु म। के छ तपाईहरुले चाहिँ हिजो प्रतिवेदन पढेको कुरा कतिको चाहिँ बुझ्नु भएको छ साथीहरू, कृपया कमेन्ट गर्नुहोस् त। तपाईहरुको कमेन्ट लग्छु म, कमेन्ट गर्नुहोस् त। हरिशजीले गुड इभिनिङ सर भन्नुभएको छ। Good evening, good evening. ल सबैजनालाई गुड इभिनिङ है। के छ, हिजो हामीले प्रतिवेदन पढेका थियौँ है, प्रतिवेदन पढेका थियौँ। त्यो पढेको कुरालाई चाहिँ तपाईँले चाहिँ दिमागमा सेट गरिहाल्नु पर्यो समयमै, किनकि हामीले पढ्यौँ, अर्थात् मैले पढाएँ, तपाईँहरूले पढ्नुभयो, तर त्यो कुराहरूलाई तपाईँले चाहिँ व्यवहारिकतामा उतार्नु भएन, अर्थात् बुझ्नु भएन भने त्यो समस्यामा भोलि परिणत हुन सक्छ। तसर्थ समयमै तपाईँहरूले पढाएको विषयवस्तुलाई चाहिँ पढ्नु पर्यो, ठीक छ। खै कमेन्ट गर्नुहोस् त साथीहरू, के छ हिजोको विषयवस्तु नबुझिएको भए फेरि मैले चाहिँ अझै रिभिजन गराउँछु है। मैले त्यही भएर तपाईँहरूको कमेन्ट लगिरहेको हो है। यदि बुझ्नु भएको छ भने पनि ठिक छ, म नभए अन्य विषयवस्तुतर्फ प्रवेश गर्छु। के छ, एकैचोटि तपाईँहरूको कमेन्ट लग्नुहोस्, कमेन्ट लग्छु मैले, कमेन्ट गर्नुहोस् त, बुझिराख्नु भएको छ? ल साथीहरू, म आज तपाईँहरूको नयाँ विषयवस्तुमा जान्छु। नयाँ भन्दा पनि हिजोकै विषयवस्तु, तर अलिकति केही बाँकी थियो है, केही बाँकी थियो। त्यो बाँकी भएको विषयवस्तुलाई चाहिँ मैले चाहिँ अब तपाईँहरू माझमा चाहिँ पस्किन्छु। ल मैले चाहिँ विषयवस्तुमा प्रवेश गरेँ है त। ल हेर्नुहोस्, हिजो मैले भनेको थिएँ एउटा टपिक बचेको छ भनेर, निवेदन लेखन। सर यो आउँछ र भन्ने होला तपाईँहरूलाई, मजाले आउँछ है, यो कुरा चाहिँ आउँछ, कृपया तपाईँले पढ्नै पर्ने हुन्छ। सर यो आउँछ भन्नु होला, मजाले आउँछ। निवेदन लेखन, अब के हो निवेदन लेखन भनेको? कस्ता कस्ता खाले प्रकृतिका निवेदनहरू अर्थात् पत्र भन्छु हामीले है, कस्ता कस्ता निवेदनहरू आउँछन्, यी कुराहरू चाहिँ मैले तलतिर तपाईँलाई राखेको छु। निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू, निवेदन किन लेखिन्छ त नि, अर्थात् निवेदन कुन कार्यालयमा कस्तो निवेदन लेखिन्छ, व्यक्तिले लेख्ने निवेदन, संस्थाले लेख्ने निवेदनहरू हुन सक्छ। हो यी कुराहरू चाहिँ आज म तपाईँहरूलाई बुझाउने छु, ठीक छ। ल आज चाहिँ मैले चाहिँ निवेदन लेखन, निवेदन भनेको कुनै व्यक्ति, यो कुरा चाहिँ भुल्न भएन है तपाईँहरूले, कुनै व्यक्ति संस्थालाई आफ्नो कुनै अनुरोध, के के अनुरोध, माग वा आग्रह विनम्रतापूर्वक, विनम्र भएर विनम्रतापूर्वक लिखित रूपमा प्रस्तुत गर्ने औपचारिक पत्र हो। के हो रे? औपचारिक पत्र हो। फेरि भन्छु म, निवेदन भनेको कुनै पनि व्यक्ति वा संस्थाले, चाहे त्यो व्यक्ति पनि हुन सक्छ, एक संस्थाले अर्को संस्थालाई पनि दिन सक्छ, ठीक छ। कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई पनि दिन सक्छ, एउटा संस्थाले अर्को संस्थालाई पनि दिन सक्छ। के हुनु पर्यो त्यो? अनि संस्थालाई आफ्नो कुनै अनुरोध केही गरिदिनु पर्यो भनेर पनि हुन सक्छ, जस्तै बिदा माग्नु पर्यो भनेर हुन सक्छ, होइन? अनुरोध गर्न पनि सकिन्छ, माग गर्न पनि सक्छ, मलाई यो कुरा चाहिँ चाहियो, सरुवाका लागि माग गर्ने कुराहरू भयो, हो कि होइन? त्यसपछि आग्रह, यो कुरा गरिदिए हुन्थ्यो सर भनेर चाहिँ आग्रह गर्ने, जस्तै छात्रवृत्तिका लागि हामीले निवेदन लेख्नु, यी कुराहरू आग्रह विनम्रतापूर्वक, के पूर्वक? विनम्रतापूर्वक लिखित रूपमा प्रस्तुत गरिने औपचारिक पत्र हो। यो औपचारिक पत्र हो, ठीक छ, अनौपचारिक होइन। औपचारिक पत्रलाई के भनिन्छ? निवेदन भनिन्छ। के भनिन्छ? निवेदन भनिन्छ। यो एक किसिमको कागजात हो। के हो? एक किसिमको कागजात हो, कागज हो, अर्थात् एक किसिमको कागजात हो है। त्यसपछि के भनेको छ भने जसमा निवेदकले आफ्नो आवश्यकता, निवेदक भनेको तपाईँ हामीले जो लेख्ने व्यक्ति हुन् उनले चाहिँ है, जो लेख्ने व्यक्ति हो उहाँले नै के गर्नु पर्यो भने आफ्नो आवश्यकता के राख्नु पर्यो? आवश्यकता, समस्या। सर हजुर मलाई त घर जानका लागि दसैँ बिदा लाग्यो, घर जानका लागि चाहिँ मलाई चाहिँ बिदा मिलाइदिनुहरू पर्यो भनेर चाहिँ हाकिम साहबसँग अर्थात् आफूभन्दा माथिल्लो तहको कर्मचारी अर्थात् त्यहाँको कार्यालय प्रमुखलाई लेख्छ नि हामीले आवश्यकता, त्यो पनि हाम्रो आवश्यकता हो होइन। सर हजुर मेरो त बिहे हुँदैछ चाँडै, अब चाहिँ बिहेका लागि मैले घर जानु पर्यो, यसो मलाई चाहिँ बिदा मागिदिनु पर्यो, आफ्नो समस्या नै हो त्यो पनि होइन। अनि अर्को कुरा कहिलेकाहीँ बिरामी पऱ्यौँ, सर हजुर म त बिरामी परेँ, अर्थात् घरमा कोही व्यक्ति बिरामी पर्नुभयो, मैले चाहिँ बिदा माग्नु पर्यो।
वा विचार स्पष्टसँग सम्बन्धित निकाय। सम्बन्धित निकाय भनेको त्यो हाम्रो चाहिँ अनि निवेदन चाहिँ कसलाई पठाएको हो त्यो सुन्ने व्यक्ति, गुनासो सुन्ने व्यक्ति भनौँ न हामीले बुझ्ने भाषाले है। जस्तै मान्नुहोस् कि कुनै निजामती कर्मचारी हो भने उसले चाहिँ त्यो निजामती कर्मचारीको कार्यालय प्रमुखलाई दिनुपर्छ होला है, जो चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के दिन्छ भन्यो भने बिदा मिलाइदिने अधिकारी हुन्छ, त्यसलाई दिनुपर्छ होला। जस्तै प्रहरीको कुरा गर्ने हो भन्यो भने प्रहरी कार्यालयमा चाहिँ कार्यालय प्रमुख चाहिँ को रहन्छ त? वडा प्रहरी कार्यालयमा इन्सपेक्टर साहब, अर्थात् भनौँ न भोलिका दिनमा अनि कुनै कुनै जिल्लामा एसपी डिएसपीसम्म उहाँहरूलाई, अर्थात् उहाँले गर्छ भन्ने होइन, त्यो भित्रको पनि फाटमा कुन व्यक्तिले चाहिँ बिदा मिलाउने व्यवस्थापन गर्छ हो त्यहाँसम्म चाहिँ पुग्नु पर्यो। त्यो सम्बन्धित निकाय वा अधिकारी समक्ष राख्दछ हो। जुन व्यक्तिलाई समस्या पर्यो त्यो व्यक्तिले चाहिँ सम्बन्धित निकाय वा सम्बन्धित अधिकारीलाई चाहिँ त्यो पत्र पेश गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि लागौँ निवेदनका मुख्य विशेषताहरू के के हुन्छन् त निवेदनका विशेषता भन्ने क्रममा चाहिँ औपचारिकता। निवेदन औपचारिक भाषा र शैलीमा लेख्नुपर्छ। औपचारिक भनेको सभ्य भाषा शैलीमा, रुखो भाषा लेख्न हुँदैन, ठाडो भाषा लेख्न हुँदैन भनेको कानुन बमोजिम अर्थात् नेपाली शब्दकोशमा भएका विषयवस्तुलाई, अर्थात् तपाईँ हाम्रो गाउँठाउँमा भएका शब्दलाई होइन नि फेरि है, हामीले बोल्ने भाषा र नेपाली भाषामा धेरै फरक हुन्छ, त्यसैले हाम्रो गाउँठाउँको भाषा भन्दा पनि औपचारिक शुद्ध भाषा लेख्नु पर्यो, ठिक छ नि। त्यसपछि छ विनम्रता। के छ? विनम्रता। यसमा विनम्र र शिष्ट भाषाको प्रयोग गर्नुपर्छ। विनम्र भनेको आफूले झुक्नु पर्यो, किनकि भोलि बिदा माग्ने त हामी हो नि, हामी त अनि तल्लो तहको कर्मचारी हो, मान्नुहोस् माथिल्लो तहको कर्मचारीबाट हामीले बिदा लिनुपर्ने हो भन्यो भने विनम्र त हुनु पर्यो नि, अनुरोध गर्नु पर्यो होइन, शिष्ट भाषाको प्रयोग गर्नु पर्यो है। जस्तै मान्नुहोस् कि तपाईँको श्रीमान कार्यालय प्रमुखज्यू लेख्छु नि हामीले है, हो त्यस्ता शब्दहरू भनेको, अनि विषय बिदा स्वीकृति गरिदिने बारे महोदय हो लगायतका यस्ता शब्दहरूलाई चाहिँ राख्नुपर्छ भनेको यी शब्द चाहिँ है, शिष्ट र यो के भन्छन् विनम्र भनेको। त्यसपछि रहेको छ स्पष्टता। स्पष्टता भनेको निवेदकको विषयवस्तु र माग स्पष्ट र सिधा हुनुपर्छ। अब त्यहाँ चाहिँ तपाईँको दायाँ बायाँ हुनु हुँदैन। भोलि घर बिदा हो भने डाइरेक्टली घर बिदा लेख्नु पर्यो, मैले नेपाल सरकारबाट प्राप्त गर्ने घर बिदा चाहिँ उपलब्ध गराइदिनु पर्यो सर भनेर म एक वर्षसम्म घर गएको छैन भनेर डाइरेक्ट लेख्नु पर्यो। के हुनु पर्यो? सिधा हुनु पर्यो। के हुनु पर्यो रे? सिधा, अर्थात् विषयवस्तु चाहिँ अनि स्पष्ट र माग स्पष्ट हुनु पर्यो। के विषयवस्तुका लागि हो? घर बिदाका लागि है, माग स्पष्ट छ नि त नि होइन, विषयवस्तु र घर सिधा र स्पष्ट हुनु पर्यो। त्यसपछि उद्देश्य। अर्को कुरा तपाईँको निश्चित, अब के भन्छ नेपाल सरकारले निश्चित रूपमा चाहिँ बिदा तोकेको हुन्छ, प्रत्येक कर्मचारीले चाहिँ वर्षमा 30 दिनका दरले चाहिँ घर बिदा पाउने गर्छन् नि होइन। हो, उद्देश्य चाहिँ निश्चित उद्देश्य भनेको यो कुनै खास उद्देश्यका लागि लेखिन्छ। के हुन्छ? खास उद्देश्यका लागि लेखिन्छ। अब त्यो बिदाका लागि मात्रै होइन, विभिन्न उद्देश्यका लागि लेखिन्छ भने जस्तै मान्नुहोस् कि जागिरका लागि आवेदन, जागिरका लागि हामीले आवेदन पाऊँ भनेर चाहिँ जस्तै विभिन्न प्राइभेट ब्याङ्कहरूमा चाहिँ तपाईँको चाहिँ लेख्नुपर्ने हुन्छ नि, रिज्युम भन्छ होइन, जसलाई चाहिँ तपाईँको चाहिँ एप्लिकेसन लेख्नुपर्ने हुन्छ, जब एप्लिकेसन लेटर भन्छु नि, हो यो कुराहरू भयो। अनि बिदाको माग मैले भर्खरै भनिसकेँ, बिदाको माग। अनि कुनै कुराको सिफारिस, जस्तै सिफारिस गरिदिनु पर्यो भन्दा चाहिँ हामीले कुनै कुराको सिफारिस भयो वा कुनै समस्याको समाधानका लागि अनुरोध गर्ने, सर यस्तो समस्या पर्यो मैले चाहिँ घर जानै पर्ने भयो, अनि बुढी आमा पूजनी आमा चाहिँ घरमा बिरामी पर्नुभयो, ठुलो समस्या पर्यो, मैले चाहिँ अब घर जानुपर्ने भयो। अब आमाको उपचारका लागि त घर जान मिल्दैन नि, फेरि केही न केही आफ्ना अनि के भन्छन् बिदाबाट कटौती गरेर पनि त आमाको उपचारका लागि जान सकियो नि। हो, यस्ता समस्याहरू लगायत अन्य थुप्रो समस्याहरू हुन सक्छन्, ठिक छ। निवेदनका केही उदाहरणहरू भनेको छु यहाँ, निवेदनका केही उदाहरणहरू म भन्छु यहाँ, हेर्नुहोस् है। ल ल हेर्नुहोस्, निवेदनका केही उदाहरणहरू। अब तपाईँले भन्नुहुन्छ कि सर प्रश्न कस्तो खाले सोध्न सक्छ, यस्तै खाले हो प्राय सोध्ने, म अहिले हेर्छु भन्छु है। यहाँ विद्यालय वा कलेजमा बिदाका लागि लेखिने निवेदन। जस्तै मान्नुहोस् कि मेरो घरमा पहिला हामी बच्चामा लेख्थ्यौँ नि, मेरो घरमा दिदीको बिहे परेकाले दाजुको बिहे परेकाले म विद्यालयमा आउन सक्दैन भनेर लेख्थ्यौँ नि, हो त्यस्तो खाले भनेको। अनि त्यो तपाईँ हामीलाई लाग्न सक्थ्यो कि यो त भर्खर पहिल्यै पढे हो भन्ने लाग्न सक्थ्यो। पढाइ भन्ने कुरा कहिल्यै पनि सानो हुँदैन, पढ्ने कुरा चाहिँ जुनसुकै समयमा जस्तो बेलामा पनि काम लाग्न सक्छ भनेको त्यही भएर हो, ठिक छ। ल त्यो भनेको विद्यालय वा कलेजमा बिदाका लागि लेखिने निवेदन, बिदाका लागि चाहिँ लेखिने निवेदन। त्यो सँगसँगै छात्रवृत्तिका लागि पनि लेखिने निवेदनहरू हुन्छन्। के हुन्छन् विद्यालयमा छात्रवृत्ति, जेहेन्दार छात्रवृत्ति पाऊँ भन्ने बारे भन्ने विषयमा पनि लेखिने निवेदनहरू हुन्छ, ठिक छ। त्यसपछि अर्को रहेको छ जागिरका लागि कुनै कार्यालयमा दिइने निवेदन। भर्खरै मैले भने नि यहाँ प्राइभेट ब्याङ्कहरूमा चाहिँ हामीले लेख्ने अनि के भन्छन् तपाईँको चाहिँ निवेदन हुन्छ नि, हो यी कुराहरू भए। त्यसपछि सरकारी कार्यालयमा कुनै सेवा वा सुविधा माग गर्दै लेखिने निवेदन, मलाई चाहिँ यो सेवा सुविधा आवश्यक परेकाले चाहिँ मलाई यो सेवा सुविधा उपलब्ध गराइदिनु होला भनेर चाहिँ, जस्तै मान्नुहोस् कि हामीले अनि पिछडिएको सिफारिस लगायतका विभिन्न जेहेन्दार छात्रवृत्तिका लागि अनि गरिबको ती लगायतका यी कागजातहरू बनाउँछन्, यी पनि निवेदनभित्र नै पर्ने गर्छन्, ठिक छ। त्यसपछि अदालतमा कुनै कानुनी उपचारका लागि दिइने निवेदन हो, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अदालतमा पनि हुनसक्छ त्यो, प्रहरी कार्यालयमा पनि हुनसक्छ। जस्तै हामी जाहेरी भन्छौँ नि निवेदन, अर्थात् हाम्रो भाषामा निवेदन अनि कानुनी भाषामा जाहेरी अर्थात् निवेदन पनि हुन्छ है। जस्तै मानिस कुनै मोबाइल हरायो अर्थात् कुनै अब के भन्छन् घर झगडा भयो, महिला हिंसा भयो, घरेलु हिंसा भयो, विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू हुँदाखेरि चाहिँ हामीले प्रहरीलाई दिने जाहेरी हुन्छ नि, हो त्यो जाहेरीहरू चाहिँ अर्थात् त्यो अदालतमा दिने प्रहरीलाई जस्तै रिट निवेदन भनेको चाहिँ हेर्नुहोस्, रिट निवेदन हो, यी कुराहरू चाहिँ तपाईँलाई लेख्न भनेर आउन सक्छन्। यस्तैबाट हो प्रश्न सोध्ने। केही उदाहरण राख्नुको यो मैले कारण खास के हो भने विद्यार्थीको गुनासो के हुन्छ भने प्रश्न कस्तो खाले आउँछ, यो गुनासो हुनु स्वाभाविक कुरा हो, किनकि तपाईँहरूले लोकसेवामा नाम निकाल्नु छ, जागिर खानु छ भने तपाईँहरूको मनमा डर र गुनासो हुनैपर्छ। हेर्नुहोस् है, यदि मनमा डर र गुनासो छैन भने तपाईँहरूलाई भोलिका दिनमा सफलता भन्ने कुरा चाहिँ अलि ढिलो हुन सक्छ। त्यसैले डर पाल्नुपर्छ, तर सकारात्मक डर पाल्दै तपाईँले चाहिँ अगाडि बढ्ने चाहिँ अनि आकाङ्क्षा चाहिँ अगाडि अगाडि जानु पर्यो, बल्ल तपाईँ सफल हुनुहुन्छ। अब कुनै चिन्ता पनि छैन, डर पनि छैन, ए के छ र भन्ने सोच भयो भने चाहिँ हुँदैन है साथीहरू। त्यसैले मनमा डर चाहिँ अलिअलि पाल्नुपर्छ। डर पालेर मात्रै हुँदैन, डर सँगसँगै सङ्घर्ष गर्नु पर्यो है। यो कुरा जस्तै मैले जानेको छैन भन्ने तपाईँलाई लागेको छ भने मनमा डर लाग्यो, डर लागिसकेपछि त तपाईँले सङ्घर्ष त गर्नुपर्छ कि पर्दैन? बल्ल सङ्घर्ष गरिसकेपछि जानेपछि ए यो त केही पनि रहेनछ भन्ने जस्तो लाग्न सक्छ पछि गएर, ठिक छ। त्यसपछि रहेको छ यहाँ म तपाईँहरूलाई यो विषयवस्तु चाहिँ अति झनै महत्त्वपूर्ण विषयवस्तु हो, यसलाई चाहिँ मेन फोकस गर्नु साथीहरू है, यो कुरालाई चाहिँ। ल हेर्नुहोस् यहाँ निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त? निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामी हेर्छौँ। निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू, यहाँ निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के छन्? निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू भन्यो भने नम्बर 1 मा रहेको छ सर्वप्रथम दिइएको प्रश्नलाई स्पष्ट रूपमा पढ्ने। यो कुरा पनि सरले भनिराख्नु पर्छ र जस्तो लाग्न सक्छ तपाईँहरूलाई, तर यस्तै कुराहरूले गर्दाखेरि धेरै बिग्रिने गर्छन्। जस्तै मानुस् कि निवेदनकै कुरा रामले श्यामलाई दिने कि श्यामले रामलाई दिने भन्ने कुरामा पनि झुक्किदिन्छ, कहिलेकाहीँ कन्फ्युजन हुन्छ। फेरि अनि माथि रामको ठाउँमा माथि श्याम लेख्नुपर्ने ठाउँमा राम लेख्नुभयो, तल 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 चाहिँ तपाईँले अनि राम लेख्नुभयो भने फेरि गलत हुन्छ। त्यसैले गर्दाखेरि सर्वप्रथम दिएको प्रश्नलाई स्पष्ट रूपमा पढ्ने, के गर्ने? स्पष्ट रूपमा प्रश्न पढ्ने। त्यसपछि नम्बर 2 मा छ कुन विषयवस्तु वा के कति कारण हो भन्ने कुरा थाहा पाउने हो। कुन विषयवस्तु हो अर्थात् के कति कारण हो भन्ने कुरा चाहिँ थाहा पाउनै पर्यो। त्यो कुरा भनेको थाहा पाउनु भनेको विषय विधा स्वीकृति गरिदिने बारे भन्छु नि हामी, होइन? हो, यो भनेको चाहिँ यो विधा मिलाइदिने बारे भनेर हामीले भन्या हुन्छु भने त्यो कुराहरूलाई चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि रहेको छ कापीको दायाँतर्फ, अर्थात् तपाईँ हामीसँग दिएको उत्तर पुस्तिका हुन्छ नि, त्यो उत्तर पुस्तिकाको दायाँतर्फ मिति र ठेगाना स्पष्ट रूपमा लेख्ने भनेको यतातिर लेख्ने, मिति र ठेगाना स्पष्ट रूपमा चाहिँ दायाँपट्टि चाहिँ तपाईँको चाहिँ उत्तर पुस्तिकाको माथिपट्टितिर लेख्ने, ठिक छ। अब त्योभन्दा माथि चाहिँ म एउटा कुरा चाहिँ भन्छु, नछुटाउने कुरा। भर्खर भर्खर +2 पढेर पास भएर आउनु भएको थुप्रो साथीहरू हुनुहुन्छ होला, कोही साथीहरू ब्याचलर मास्टर गरिरहेको साथीहरू हुनुहुन्छ होला, कसैले जानेको हुनसक्छ। हाम्रो अनि आँखाले चाहिँ सबैलाई सम्मान देख्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि सरले यति सजिला कुरा पनि किन सिकाइराख्नु भएको होला जस्तो लाग्न सक्छ। यो कुरा चाहिँ तपाईँहरूलाई सिकाउनै पर्छ है, कुनै साथीले जानेको हुँदैन, तसर्थ मैले सबै कुरा चाहिँ तपाईँलाई अनि सिकाउनै पर्ने हुन्छ। सर्वप्रथम तपाईँलाई निवेदन लेख्न आयो भन्ने प्रश्न, त्यो प्रश्न सार्न पर्दैन। नम्बर 1 के गर्न पर्दैन, प्रश्न सार्न चाहिँ पर्दैन, किनभने तपाईँसँग समय एकदमै कम हुन्छ साथीहरू। 50 इङ्ग्लिस 50 नेपाली हुन्छ, त्यहाँ समय व्यवस्थापन गर्नका लागि धेरै गाह्रो हुन्छ, हम्मे हम्मे हुन्छ। तसर्थ तपाईँले प्रश्न सार्न पर्दैन। सुरुमा के लेख्ने भने जस्तै मैले यहाँ लेखेको छु नि, अनि निवेदन लेखन भन्नु, तपाईँले यहाँ के लेख्ने भने मानुस एउटा यो कापी हो भने कापीको बिचमा चाहिँ कति नम्बर प्रश्न हो त नि, प्रश्न नम्बर कति हो, प्रश्न नम्बर जस्तै मान्नुहोस् यहाँ 1 हो भने यसरी उत्तर लेखिदिनुहोस्, केही फरक परेन। प्रश्न नम्बर 1 उत्तर लेख्नुहोस्, त्यसपछि यो कपी हो सम्झिनुहोस् यो है। त्यसपछि यसको बिचमा चाहिँ तपाईँले लेख्नुपर्ने कुराहरू दायाँ बायाँ चाहिँ मार्जिन छोडेर 1 इन्च जति भन्छ, त्यसपछि अन्य कुराहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ, ठिक छ। हो, यो कुरा भयो। अब मैले भने मिति र ठेगाना कपीको दायाँतर्फ लेख्ने। त्यसपछि रहेको छ निवेदन लेख्न चाहेको कार्यालय प्रमुखलाई सम्बोधन गर्ने। मैले अघि पनि भने नि, एउटा सभ्य भाषा औपचारिक भाषाको चाहिँ प्रयोग गर्नुपर्छ भनेर भने नि, त्यो भनेको के हो भने तपाईँले निवेदन लेख्न चाहेको कुन कार्यालय हो त्यो कार्यालय प्रमुखलाई सम्बोधन गर्नु पर्यो। जस्तै मान्नुहोस् कि मैले चाहिँ कुनै कार्यालय जस्तै सम्बन्धित गाउँपालिका, मान्नुहोस् कि मेरै गाउँपालिका है, मैले चाहिँ श्री कार्यालय प्रमुखज्यू भनेर चाहिँ माथि सम्बोधन गर्नै पर्छ। श्रीमान कार्यालय प्रमुखज्यू भनेर माथि सुरुमा कपीको दायाँतर्फ सम्बोधन गर्नै पर्ने हुन्छ। त्यसको मुनिपट्टितिर चाहिँ अब कुन कार्यालय हो त्यो कार्यालय लेख्नुपर्छ, त्यसको मुनिपट्टि ठेगाना लेख्नुपर्छ। म यहाँ तल तपाईँलाई चाहिँ दुई चारवटा नमुनाहरू ल्याएको छु, त्यो कुरा चाहिँ अवश्य पनि देखाउँछु, त्यो कुरा बुझाउँछु है। त्यसपछि रहेको छ तपाईँको निवेदन लेख्न चाहेको कार्यालयलाई सम्बोधन गर्ने र कार्यालयको नाम ठेगाना। यहाँ हेर्नुहोस्, कार्यालयको नाम ठेगाना समेत उल्लेख गर्ने। मैले भने नि श्रीमान कार्यालय प्रमुखज्यू, थलारा गाउँपालिकाको कार्यालय थलारा खोली बझाङ। जस्तै मान्नुहोस् मेरो गाउँपालिका थलारा गाउँपालिका हो। जस्तै अहिले मैले भने म काठमाडौँ महानगरपालिकामा छु, श्रीमान कार्यालय प्रमुखज्यू काठमाडौँ महानगरपालिकाको कार्यालय काठमाडौँ नेपाल भनेर चाहिँ मैले चाहिँ यसरी लेख्न सकेँ है। त्यसपछि रहेको छ कुन विषय हो, 5मा छ कुन विषय हो, विषयलाई ठिक बीच भागमा लेख्ने, विषय विधा स्वीकृति गरिदिने बारे, विशेष जेन्दार छात्रवृत्ति पाऊँ भन्ने बारे लगायतका विभिन्न विषयहरू हुन्छन् नि, ती विषयलाई ठिक्क बीचमा लेख्ने भनेको है, ती कुरालाई ठिक्क बीचमा लेख्ने। त्यसपछि रहेको छ विषयवस्तुमा प्रवेश गर्ने अर्थात् के कति कारण हो, तथ्य र कारण खुलाउने है। अनि के भन्छन्, उपरोक्त विषय सम्बन्धमा पत्र लेख्नको खास कारण यो छ कि हो, यो कुरालाई चाहिँ अब कारणलाई चाहिँ स्पष्ट कारण चाहिँ खुलाउनु पर्यो भनेको। त्यसपछि आवश्यक परेमा अन्य विवरणहरू, जस्तै तपाईँले जागिरका लागि हो भने तपाईँलाई आवश्यक परेको विवरणहरू, जस्तै मान्नुहोस् तपाईँका के भन्छन् प्रमाणपत्रहरू, नागरिकताको प्रतिलिपि अर्थात् तपाईँको प्रमाणपत्रका प्रतिलिपिहरू समेत पठाएको छु भन्ने कुरा चाहिँ तल आवश्यक परेमा चाहिँ अन्य विवरणहरू पनि खुलाउनु पर्छ भनेको है। त्यसपछि छ अन्तिममा कापीको दायाँतर्फ सम्बन्धित व्यक्तिको नाम ठेगाना। कापीको दायाँतर्फ भनेको तपाईँको उत्तर पुस्तिका हुन्छ नि, त्यो उत्तर पुस्तिकाको तलतर्फ दायाँतर्फ चाहिँ के भनेको हो भने अनि व्यक्तिको ठेगाना अर्थात् व्यक्तिको नाम, ठेगाना, पद लगायतका अन्य विषयवस्तुहरू सम्पिनु पर्दछ। जस्तै मान्नुहोस् भोलिका दिनमा तपाईँले घर बिदाका लागि निवेदन लेख्नुभयो भने अन्तिममा चाहिँ तपाईँले लेख्नु पर्यो निवेदक भनेर प्रहरी सहायक निरीक्षक यो यो भनेर लेख्नु पर्यो। र अनि त्यसपछि तपाईँको चाहिँ के छ त नि, ठेगाना कुन ठाउँमा हो, कार्यरत कुन ठाउँमा हो, यो कुराहरू चाहिँ तपाईँले चाहिँ तर लेख्नुपर्ने हुन्छ। अर्थात् भोलि कम्प्युटर कोड नम्बर हुनसक्छ, यी विषयवस्तुलाई चाहिँ तपाईँले तलतर्फ राख्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि अन्तिममा भनेको छ 9 नम्बर बुँदामा लेखाइलाई शुद्ध, स्पष्ट र बुझिने हिसाबले लेख्नु पर्दछ। ल हेर्नुहोस् त, हो लेख्न त लेख्नुभयो तपाईँले लेखेको विषयवस्तु तपाईँलाई राम्रो लागेर हुँदैन साथीहरू, तपाईँकोले लेखेको विषयवस्तु त्यहाँ चाहिँ तपाईँको कापी चेक गर्ने प्रशिक्षक हुनुहुन्छ नि, उहाँलाई चाहिँ ठिक लाग्नु पर्यो र प्रश्नले मागेको कुरा चाहिँ तपाईँले दिनु पर्यो। त्यो चाहिँ के हुनु पर्यो, लेखाइमा स्पष्ट हुनु पर्यो, बुझिनु हुनु पर्यो, शुद्ध हुनु पर्यो। हो यी कुराहरूलाई चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ, ठिक छ। यी कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। एकछिनलाई मैले यो कुरालाई चाहिँ स्क्रिनसट गर्न भने यो कुरा स्क्रिनसट गर्नुहोस् त साथीहरू, यो कुरालाई तपाईँहरू स्क्रिनसट गर्नुहोस् है, यो कुरालाई स्क्रिनसट गर्नुहोस् ताकि तपाईँहरूले यो कुरा जानिसकेपछि तपाईँलाई निवेदन लेख्नका लागि कुनै पनि कुराको गाह्रो अप्ठ्यारो पर्दैन। यो कुरालाई स्क्रिनसट गरेर राख्नुहोस् है। ल ठिक छ। त्यसपछि रहेको छ, अब म अलि तलतर्फ जान्छु। अब विषयवस्तु भन्दा पनि तपाईँलाई के भन्छन् यो, अब यी चाहिँ नमुनाहरू देखाउँछु है। नमुनाहरू चाहिँ मैले तपाईँलाई देखाउँछु। यो नमुनाहरू हेर्नुहोस्, यो पुरै एउटै कपी उमा नअटाएको हुनसक्छ, मैले लेखेको चाहिँ एउटैमा छु, यहाँ नअटाएको हुनसक्छ है। तपाईँले सर कहाँ लेख्नुपर्छ भन्ने हुनसक्छ। सुरुमा अब म भन्छु, तपाईँले लेख्नुपर्ने चिठीका कुराहरू, निबन्धका कुराहरू, प्रतिवेदनका कुराहरू है, यिनी चाहिँ अनि निवेदनका कुराहरू, चिठी अनि निवेदन प्रतिवेदनका कुराहरू चाहिँ यी कुराहरूलाई तपाईँले पूर्ण पानामा लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ? पूर्ण पानामा लेख्नुपर्ने हुन्छ। मान्नुहोस् कि तपाईँले बुदा टिपोट भन्ने कुरा पहिला लेख्नु भएको थियो, यो मान्नुहोस् 2 नम्बरमा आयो, 1 नम्बरमा बुदा टिपोट भन्ने आयो है। बुदा टिपोट त तपाईँको 4 देखि 5वटा बुदा टिप्नुपर्ने हुन्छ। 4 देखि 5वटा बुदा टिप्दै जाँदा तपाईँको यहाँसम्म पुग्यो, मान्नुहोस् यतिसम्म पुग्यो, यो कपीदेखि यतिसम्म पुग्यो भने अब यो भाग त खाली रह्यो नि।
अब यो भाग खाली रह्यो भन्ने बित्तिकै यहाँ चाहिँ निवेदन नलेख्नु होला, चिठी नलेख्नु होला, प्रतिवेदन नलेख्नु होला है। अब पूर्ण पानामा बरु पाना पल्टाइदिने, यहाँ खाली रहे केही फरक पर्दैन, अर्थात् यहाँ 4 नम्बर लेखिदिए पनि हुन्छ तपाईँले, अगाडि तल माथि भए केही पनि फरक पर्दैन, ठिक छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ भरिसके चाहिँ अरू क्वेसन लेख्दा पनि भयो, होइन म लेख्दैन सर पछाडि नै लेख्छु भन्नुहुन्छ भने नि पाइयो है। तर निवेदनका कुराहरू मैले चिठीका प्रतिवेदनका कुराहरू चाहिँ पूर्ण पानामा लेख्नुपर्ने हुन्छ, यो कुरालाई चाहिँ याद राख्नु होला, ठिक छ। ल त्यसपछि मैले एउटा अनि नियुक्ति पत्रको नमुना भन्दा चाहिँ यहाँ नियुक्ति पत्र सम्बन्धी नमुना चाहिँ मैले ल्याएको छु है। नियुक्ति पत्र अब यो अलिक यताउता गएको छ, यसलाई चाहिँ ठ्याक्कै मिलाएर बिचमा लेख्नुपर्छ। मिति 2081 साल माघ 15 गते नक्साल काठमाडौँ भनेको यो अलि यतातिर लेख्नुपर्ने हुन्छ, नक्साल काठमाडौँ भनेर कपीको दायाँतर्फ मिति लेख्ने भनेको छु नि अघि मैले, यो कुरा भयो। त्यसपछि के छ भने श्रीमान अनि प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ भनेको छ, श्रीमान प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ, अर्थात् तपाईँहरूले श्रीमान कार्यालय प्रमुखज्यू भनेर चाहिँ माथि लेख्दा अझै राम्रो हुन्छ। श्रीमान प्रधान अनि प्रहरी प्रधान कार्यालय लेखेको छु नक्साल काठमाडौँ, श्रीमान प्रहरी प्रमुखज्यू माथि श्रीमान प्रहरी प्रमुखज्यू श्री प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ भनेर चाहिँ लेख्नु होला, यहाँ छुटेको रहेछ है, यो कुरा लेख्नु होला। त्यसपछि विषय नियुक्ति पत्र पाऊँ भन्ने बारे, के बारे, विषय नियुक्ति पत्र पाऊँ भन्ने बारे कपीको बिचैमा लेख्नुपर्छ भनेर मैले यहाँ माथि भनेको छु नि, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् कुन विषय हो, विषयलाई ठिक बिच भागमा लेख्नुपर्छ भनेको छु नि, हो यही भाग हो, तलको भाग भनेको है। विषय चाहिँ यो नियुक्ति पत्र पाऊँ भन्ने बारे भनेको कपीको ठ्याक्कै बिचमै राख्ने भनेको छ, ठिक छ नि। हो यो कुरालाई चाहिँ ठ्याक्कै बिचमा राख्ने तपाईँहरूले। त्यसपछि रहेको छ अब विषयवस्तुमा प्रवेश गर्ने। उपरोक्त विषय सम्बन्धमा मिति 2080 साल 7 महिना 1 गतेको राष्ट्रिय दैनिक पत्रिकामा अब कहाँ थियो त नि भन्ने कुरा चाहिँ ख्याल राख्नु पर्यो। यी कुरालाई चाहिँ नभुल्नु होला, यी बरु कण्ठै गर्नु परे पनि गर्नु होला साथीहरू है, कण्ठै गर्नु परे नि। कान्तिपुर जुनसुकै लेखे पनि हुन्छ तपाईँले, राष्ट्रिय दैनिक पत्रिका यो साप्ताहिक है, यी पत्रिकाको नाम चाहिँ लेख्दा अझै राम्रो हुन्छ। राष्ट्रिय दैनिक पत्रिका गोरखापत्रमा प्रकाशित भएको, केमा, गोरखापत्रमा प्रकाशित भएको, अहिले पनि गोरखापत्रमै आउँछ नि हाम्रो लोकसेवाको चाहिँ के भन्छन् विज्ञापनहरू, गोरखापत्रमा प्रकाशित भएको प्रहरी सहायक निरीक्षक पदको, प्रहरी सहायक निरीक्षक पदको आवेदन फारम भरी, के भरी, आवेदन फारम भरी शारीरिक दक्षता, स्वास्थ्य परीक्षण। पहिला शारीरिक दक्षता भनेको हाम्रो दौडधुप हुन्छ नि, हो त्यसलाई शारीरिक दक्षता, त्यसपछि स्वास्थ्य परीक्षण, त्यसको भोलिपल्ट चाहिँ के भन्छन् स्वास्थ्य परीक्षण हुन्छ नि प्रहरी सहायक निरीक्षकको सन्दर्भमा स्वास्थ्य परीक्षण, र सँगसँगै अनि के स्वास्थ्य परीक्षण पास गरे पश्चात श्री लोकसेवा आयोगद्वारा, के द्वारा, लोकसेवा आयोगद्वारा लिखित परीक्षा समेत उत्तीर्ण भई। ल हेर्नुहोस् है, उसले के के गर्यो हो यी, अब सर असही हुनका लागि के के कुरा पास गर्नुपर्छ भन्ने कुरा पनि यहीँ राखिदिएछ, हेर्नुहोस् त। हो यो कुरा पहिला चाहिँ शारीरिक दक्षता फारम भरिसकेपछि आवेदन फारम भरी भनेको छु नि, यहाँ हेर्नुहोस् आवेदन फारम भरी शारीरिक परीक्षण, यो शारीरिक दक्षता है, अनि स्वास्थ्य परीक्षणको कुरा भयो, अनि पास गरेर त्यस पश्चात श्री अनि लोकसेवा आयोगद्वारा लिखित परीक्षा समेत उत्तीर्ण भई प्रहरी प्रधान कार्यालयमा दिइएको अन्तिम अन्तर्वार्ता, त्यसपछि पनि स्वास्थ्य परीक्षण हुन्छ, यो चाहिँ एउटा छुटिया छ, त्यो फरक परेन है। अन्तिम के हुन्छ, अन्तर्वार्तामा समेत उत्तीर्ण भइसकेको हुँदा मेरो प्रहरी सेवाका लागि आवश्यक पर्ने अन्य सम्पूर्ण कागजातहरू यसै निवेदन साथ। अब त्यहाँ चाहिँ कागजातहरू तपाईँले समावेश गर्नुपर्ने हुन्छ, मैले अघि भनेको थिएँ नि अन्य विवरणहरू आवश्यक परेमा यहाँ हेर्नुहोस्, यहाँ हो यी कुराहरूलाई चाहिँ नभुलाउने। के भनेको छु, अन्य आवश्यक विवरण अनि खुलाउनु पर्ने भएमा चाहिँ यो विवरणहरू पनि राख्नुपर्छ भनेको छु नि मैले। हो यी बुदाले गर्दाखेरि तपाईँले तल लेख्नका लागि गाह्रो छँदै छैन नि, यी 9वटा बुदाले जे जे कुरा भनेको छ त्यही कुरा सर्लक्क तल लेखिदिनै सकियो। अब कहाँ लेख्ने भन्ने कुरा मैले त्यो समय पनि भनेको छु, दायाँ बायाँ बिचमा लेख्ने कुरा सबै भनेको छु नि। हो यो कुरालाई चाहिँ तपाईँले विशेष ख्याल राख्नुपर्ने हुन्छ है। ल मैले यहाँसम्म पुगेको थिएँ, ल हेर्नुहोस्, ल मैले के भनेको थिएँ भने यहाँ उत्तीर्ण भई प्रहरी प्रधान कार्यालयमा दिइएको अन्तिम अन्तर्वार्ता समेत उत्तीर्ण भएको हुँदा मेरो प्रहरी सेवाका लागि आवश्यक पर्ने अन्य कागजातहरू यसै निवेदन साथ पठाएको हुँदा नियुक्तिका लागि आवश्यक कानुनी तथा अनि प्रक्रियागत कार्यहरू पुरा गरी, अब कानुनी यही हो कानुनी क्रियाकलाप भनेको चाहिँ है, यो आवश्यक कानुनी प्रक्रिया कार्यहरू पुरा गरी नियुक्ति पत्र, यो डबल नियुक्ति भएको छ, नियुक्ति पत्र पाऊँ भनी विनम्र अनुरोध गर्दछु, यो विनम्र अनुरोध गर्दछु। अन्य कागजातहरू पनि जस्तै मान्नुहोस् कि हामीले जागिर खाँदाखेरि जस्तै त्यहाँ हामीले प्रवेशपत्र हुनसक्छ र अन्य शैक्षिक योग्यताका प्रमाणपत्रहरू हुन सक्छन्। यी कुराहरू चाहिँ समावेश गरेको छु यसै निवेदन साथ भनेर चाहिँ भनेको। यहाँ तपाईँलाई भनेको छ, यहाँ हेर्नुहोस् निवेदक भनेर अन्तिममा लेख्ने भनेको छ नि मैले, निवेदक रामबहादुर थापा, नक्साल काठमाडौँ। नक्साल काठमाडौँमै बस्ने मान्छे रहेछ रामबहादुर थापा भन्ने है। यो चाहिँ आफ्नो ठेगाना हो, नक्साल काठमाडौँ रामबहादुर थापा भनेर चाहिँ यो लेख्नु होला। त्यसपछि म अलि तलतिर गएँ, ल हेर्नुहोस् मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि, यहाँ माथि भनेको थिएँ छात्रवृत्तिका लागि निवेदन। हामीले त +2 पढेकै छौँ होइन, ब्याचलर मास्टर गरिरहेकै छौँ, पढिरहेकै छौँ। छात्रवृत्ति पनि तपाईँहरूले कैयौँ साथीहरूले पाउनु भएको होला। हो, यो भनेको छात्रवृत्तिका लागि निवेदन कसरी लेख्ने भन्ने कुरा चाहिँ जान्नु भएको छ भने झनै राम्रो, जानेको छैन भने आज सिकौँ है त। ल ल हेरौँ त छात्रवृत्तिका लागि निवेदन। अब के के लेख्नुपर्छ भन्ने कुरा मैले फेरि तपाईँलाई दोहोऱ्याउँदै जान्छु। यो कुरा बुझाउनका लागि तपाईँले नजानेको भन्ने होइन कि कसरी लेख्ने भन्ने कुरा चाहिँ विशेष ख्याल राख्नुपर्छ। यो भाषा शैली अलि तपाईँको मेरो अनि कुनै शब्दहरू अगाडि पछाडि हुनसक्छ, त्योमा केही फरक परेन है। मागेको के हो प्रश्नले त्यसको जवाब दिनु होला, अनि त्यही अनुसारको तपाईँले के भन्छन् अङ्कभार पाउनुहुन्छ है। यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्छ। ल हेर्नुहोस्, मिति 2081 1 महिना 15 गते 25 गते, महाराजगञ्ज काठमाडौँ, महाराजगञ्ज काठमाडौँ, श्री कार्यालय प्रमुखज्यू। यहाँ हेर्नुहोस्, श्री कार्यालय प्रमुखज्यू अनि काठमाडौँ मेडिकल कलेज महाराजगञ्ज काठमाडौँ। हो, यो कुरा चाहिँ अब तपाईँलाई लाग्न सक्छ श्रीमान कार्यालय प्रमुखज्यू माथिल्लो डिकामा लेख्नु होला, त्यसपछि तल्लो डिकामा चाहिँ अनि काठमाडौँ मेडिकल कलेज भनेर जुन कलेजको संस्थाको नाम हो त्यो लेख्नु होला, त्यसको ठ्याक्कै मुनितिर चाहिँ कुन ठाउँमा हो त्यो ठेगाना लेख्नु होला है। श्रीमान कार्यालय प्रमुखज्यू, काठमाडौँ मेडिकल कलेज, काठमाडौँ महाराजगञ्ज काठमाडौँ, यो कुरा चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि कपीको बीच भागमा अर्थात् तपाईँको उत्तर पुस्तिकाको बीच भागमा चाहिँ विशेष छात्रवृत्ति पाऊँ भन्ने बारे अर्थात् विशेष जेएनदार छात्रवृत्ति पाऊँ भन्ने बारे भनेर चाहिँ तपाईँले यहाँ दिएको हुन्छ। त्यही अनुसारको तपाईँले चाहिँ विषय लेख्नुपर्ने हुन्छ, ठिक छ। सर यो विषय कहाँबाट ल्याउने होला भन्ने हुनसक्छ कुनै साथीहरूलाई। यो विषय तपाईँको प्रश्नमा दिएकै हुन्छ है, यो प्रश्नमा दिएकै हुन्छ। यो विषय चाहिँ तपाईँले प्रश्नबाट चाहिँ त्यहाँ प्रश्न पढिसकेपछि राम्रोसँग पढिसकेपछि मजाले बुझ्न सक्नुहुन्छ। त्यसपछि भनेको छ, अब म माथि गएँ, अलिकति तल गएँ है, ल माथि गर्छु, ल यहाँ हेर्नुहोस्। उपरोक्त सम्बन्धमा विनम्र निवेदन प्रस्तुत गर्न चाहन्छु, अर्थात् सविनय नर्म निवेदन गर्नको खास कारण यो छ कि लेखे पनि हुन्छ, यसरी लेख्दा पनि हुन्छ, उसरी लेख्दा पनि हुन्छ। उपरोक्त विषय सम्बन्धमा लेखे पनि हुन्छ, सविनय नर्म निवेदन लेख्नको खास कारण यो छ कि लेख्दा पनि हुन्छ। तपाईँहरूले सुरु गर्ने शब्द भनेकै यही हो है। उपरोक्त विषय सम्बन्धमा भने पनि हुन्छ, सविनय नर्म निवेदन गर्नको खास कारण यो छ कि भने पनि हुन्छ। ल हेर्नुहोस्, उपरोक्त विषयमा सविनय निवेदन प्रस्तुत गर्न चाहन्छु। म हाल काठमाडौँ मेडिकल कलेजमा अनि एमबिबिएस अध्ययनरत छात्र, अब अलिकति माथिल्लो लेभलको हो नि त, एमबिबिएस अध्ययनरत छात्र छात्रा जोसुकै पनि हुँ, अर्थात् छात्रा पनि हुनसक्छ, छात्र पनि हुनसक्छ। अनि हुँ, मेरो आर्थिक अवस्था कमजोर भएको कारण, के भएको कारण, आर्थिक अवस्था कमजोर भएको कारण, अब कारण खुलाउनु पर्यो। कारण पढाइको खर्च तथा के का लागि, पढाइको खर्च तथा सम्बन्धित आवश्यकताहरू पुरा गर्न कठिनाइ भइरहेको छ। के भइरहेको छ? कठिनाइ भइरहेको छ। यो कुरा लेख्दाखेरि चाहिँ तपाईँले चाहिँ अब छात्रवृत्तिका लागि हो भने, यो छात्रवृत्ति भनेको खासमा भन्ने हो भने विद्यार्थीहरूको पढाइका लागि, पठन पाठनका लागि केही न केही राहत होस् भन्ने उद्देश्यले चाहिँ प्रदान गरिने गर्छ भने अब के का लागि भन्ने कुरामा चाहिँ पढाइकै लागि लेख्नु होला है, विषयवस्तुभन्दा बाहिर नजानु होला। पढाइ खर्चका लागि, के का लागि? पढाइ खर्च तथा सम्बन्धित आवश्यकताहरू पुरा गर्नका लागि, त्यो शिक्षासँग सम्बन्धित आवश्यकताहरू पुरा गर्नका लागि चाहिँ अलिकति कठिनाइ भइरहेको छ। यसअघि स्वास्थ्य सेवा तथा स्वास्थ्य विज्ञान क्षेत्रबाट उत्कृष्ट योगदान दिने लक्ष्यका साथ मैले कक्षा 11 र 12, अब यसभन्दा पहिला चाहिँ +2 पढ्दै गर्दा मैले एमबिबिएस पास गर्छु, मैले एमबिबिएस पढ्छु भन्ने चाहिँ सपना हुन सक्थ्यो होला नि त, हो त्यही भनेको यो भनेको। अनि क्षेत्रमा उत्कृष्ट योगदान दिने लक्ष्यका साथ मैले कक्षा 11 र 12 उच्च अङ्कसहित उत्तीर्ण गरेको छु। अब राम्रो अङ्क ल्याएको होला, तर चिकित्सा क्षेत्रमा अध्ययन गर्न चाहन्छु। हो, यो ल्याइसकेपछि म चिकित्सा क्षेत्रमा अध्ययन गर्न चाहन्छु, तर आर्थिक अवस्थाका कारण पढाइमा निरन्तरता दिन गाह्रो भइरहेको छ। के भइरहेछ? पढाइमा चाहिँ आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले गर्दाखेरि गाह्रो भइरहेको छ। यसै कारण म नेपाल सरकारको नियमअनुसार प्रदान गरिने छात्रवृत्तिका लागि सिफारिस गर्न सम्बन्धित निकायलाई अनुरोध गर्दछु। सम्बन्धित निकाय भनेको काठमाडौँ मेडिकल कलेजलाई चाहिँ अनुरोध गर्दछु भनेको कति मजाका शब्दहरू लेख्नुपर्छ। यस्ता शब्दहरू शुद्ध भाषा, सरल र स्पष्ट राख्यो भने त्यो चेक गर्ने मान्छेले पनि तपाईँले मजाले मार्क्स पाउनुहुन्छ, 100% तपाईँ सिफारिस हुनुहुन्छ है। हो, लेख्दाखेरि चाहिँ यी भाषा सभ्य शैली सबै कुरा शुद्ध हुनु पर्यो, यी कुराहरूलाई चाहिँ विशेष ख्याल राख्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि रहेको छ, यहाँ म अलि तल जान्छु है। ल ल यहाँ हेर्नुहोस्, यसका लागि आवश्यक कागजातहरू यसै निवेदनसँग संलग्न गरी, यसै निवेदनसँग संलग्न गरी, संलग्न भनेको राखेर है, संलग्न गरी पेश गरेको छु। कृपया मेरो निवेदनलाई सकारात्मक रूपमा विचार गरी छात्रवृत्ति प्रदान गरिदिन हुन अनुरोध गर्दछु। त्यो निवेदनलाई पोजिटिभ रूपमा हेर्नुहोला, अर्थात् सकारात्मक रूपमा हेर्नुहोला, जसले गर्दाखेरि मलाई पढाइमा अनि मेरो पठन पाठनमा, मेरो चिकित्सा क्षेत्रमा चाहिँ अनि पठन पाठन गर्ने सपना चाहिँ तपाईँहरूले पुरा गरिदिनु हुनेछ भनेर चाहिँ यसरी लेख्नु पर्यो। संलग्न कागजातहरू, यो तपाईँले अघि हामीले संलग्न यसै साथ पठाएको छु भनेको थियौँ, त्यसरी लेख्दा पनि हुन्छ, यी कागजातहरू राख्दा पनि हुन्छ है, राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। यो कुरा चाहिँ जस्तै मान्नु संलग्न कागजातहरू भनेको छु, नेपाली नागरिकताको प्रतिलिपि, नागरिकता चाहियो, शैक्षिक प्रमाणपत्र र सर्टिफिकेटहरूको प्रतिलिपि, अन्य विभिन्न शैक्षिक प्रमाणपत्रहरू हुन सक्छन्, आर्थिक अवस्था प्रमाणित गर्ने कागजातहरू, यो कुराहरू प्राय अब तपाईँहरूको दाइ भाइ अर्थात् तपाईँहरूको साथीहरूले पनि एमबिबिएस पढ्दैछन् भने यी थुप्रो कागजातहरू सबै कुराहरू चाहिँ प्राय चाहिने कागजातहरू हो। यी चाहिने कागजात भएर केही कारणले गर्दा यी कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि सँगसँगै गाउँ वा वडाबाट अनि विद्यार्थी प्रमाणित गर्ने प्रमाणपत्र हो, गाउँठाउँकै विद्यालयमा अर्थात् सरकारी विद्यालयमा पढेको भन्ने कुरा पेश गर्ने प्रमाणपत्रको प्रतिलिपि भनेको हो। यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ संलग्न कागजातभित्र राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ लेखेको छ अनि निवेदक अर्थात् आवेदककर्ता भनेको छ, आवेदनकर्ता भनेको छ रामबहादुर थापा, नक्साल, काठमाडौँ। ठेगाना मैले माथिकै लेखेको छु, तपाईँको ठेगाना जुन हो। अब त्यहाँ तपाईँलाई फेरि कन्फ्युजन लाग्न सक्छ, सर त्यहाँ स्पष्ट ठेगाना दिएको हुन्छ कि हुँदैन, आफ्नो नाम लेख्न मिल्छ कि मिल्दैन भन्ने हुनसक्छ। त्यहाँ तपाईँलाई कुनै नाम दिएको छ भने पनि मजाले लेख्नु होला, दिएको छैन भने क ख भनेर दिएकै हुन्छ है, दिएकै हुन्छ। त्यो तपाईँले आफ्नो नाम लेखिराख्नुपर्छ भन्ने चाहिँ छैन है। एबिसी भनेर अर्थात् क ख भनेर तपाईँलाई कुनै न कुनै नाम दिएकै हुन्छ। अनि प्रश्नले चाहिँ त्यो विवादित चाहिँ बनाउँदैन, प्राय लोकसेवाको प्रश्नहरू स्पष्टै हुने गर्छन्, ठिक छ। ल, कुनै साथीहरूलाई मैले पढाइरहेको यी प्रश्नहरूमा केही प्रश्नहरू थियो सर मैले यो कुरा यहाँनिर चाहिँ बुझेको थिएन भन्ने लागेको छ भने कृपया तपाईँहरूले कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्ट अवश्य पनि लग्नेछु। के छ साथीहरू, बुझिराख्नु भएको छ कि छैन? के छ कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, के छ बुझिराख्नु भएको छ? ल तपाईँहरूको कमेन्ट लग्छु म, बुझिराख्नु भएको छ नि कमेन्ट गर्नुहोस् त साथीहरू। यस सर, यस सर भन्नुभएको छ। ल त्यसपछि अब एउटा अर्को लेखौँ है, अर्को पढौँ। यस सर क्लियर छ भन्नुभएको छ। हो, अब लेख्ने चाहिँ आफैले प्र्याक्टिस गर्ने, बानीको विकास त तपाईँहरूले गर्ने हो नि त। मैले त यो कुरा चाहिँ मैले देखाएँ नि तपाईँहरूलाई भरिसके, यी कुराहरू चाहिँ अहिले पनि तपाईँहरूलाई मैले त्यही भएर बारम्बार यसो रिसाउने गर्छु, अन्यथा नसोच्नु होला। म के चाहिँ भन्छु भने तपाईँहरूलाई भरिसके जुन A4 साइजको पेपरहरू हुन्छ नि, दुई चारवटा पेपरहरू अर्थात् तपाईँको A4 साइजको अनि कापी नै हुन्छ, त्यो कापीमा चाहिँ तपाईँहरूले भरिसके क्लास अगाडि राख्दै मोबाइल मैले यहाँ हेरिरहेको छु तपाईँहरूको, अनि मैले चाहिँ तपाईँहरूको कमेन्ट लिन सजिलो हुन्छ भनेर यहाँ हेरिरहेको छु है। हो, यो अगाडि राख्दै गर्दाखेरि यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ लेख्दै जाँदा झन् तपाईँहरूलाई चाहिँ अझै चाहिँ तपाईँको बानीको विकास हुन्छ। लेख्दै जाँदाखेरि कहाँनिर आफ्नो मिस्टेक हुनसक्छ, अर्थात् कहाँनिर चाहिँ मैले सुधार गर्नुपर्ने कुराहरू छ भन्ने कुरा सबै थाहा हुन्छ। त्यसैले गर्दा म बारम्बार तपाईँहरूलाई चाहिँ लेख्नु, साथीहरू लेख्नु भन्नुको कारण भनेको त्यही हो। हो, यो कुरा चाहिँ तपाईँले ख्याल राख्नु होला। ल अब चाहिँ म एउटा घर बिदाका लागि निवेदन भन्ने चाहिँ, यो त तपाईँहरूले जागिर खाएको समयावधिदेखि तपाईँहरू रिटायरमेन्ट नहुन्जेलसम्मका लागि काम लाग्ने कागज हो यो भनेको है। यति महत्त्वपूर्ण छ, कुरै नगर्नुहोस्। ल हेर्नुहोस्, अब यहाँ पहिला मैले माथि भन्छु, यहाँ मिति अर्थात् ठेगाना धनगढी कैलाली मिति 2000 यति, माथि मिति तल ठेगाना लेख्दा पनि केही पनि हुँदैन। माथि भरिसके मिति लेख्नु होला, तल ठेगाना लेख्नु होला है। त्यो कुरा चाहिँ मिति 2000 यति धनगढी कैलाली। अब यहाँ ठेगाना लेख्नुपर्छ कि सर पर्दैन भन्ने होला, यहाँ लेख्छु त सर हामीले भन्ने होला, केही फरक पर्दैन, तपाईँ लेख्दा बिग्रिने भन्ने हुँदैन है, बिग्रिने भन्ने चाहिँ हुँदै हुँदैन। त्यसपछि श्रीमान कार्यालय प्रमुखज्यू, श्रीमान कार्यालय प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय कैलाली, अर्थात् जिल्ला प्रहरी कार्यालय कैलाली डबल भएको छ, कैलाली धनगढी कैलाली भएको छ, यो जिल्ला प्रहरी कार्यालय धनगढी कैलाली हो है। श्रीमान कार्यालय प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय धनगढी कैलाली, जिल्ला प्रहरी कार्यालय धनगढी कैलाली। त्यसपछि रहेको छ विषय बिदा स्वीकृति गरिदिने बारे, अर्थात् विषय बिदा स्वीकृति सम्बन्धमा भने पनि भयो, बिदा स्वीकृति गरिदिने बारे भने पनि हुन्छ है। त्यसपछि रहेको छ प्रस्तुत विषयमा म प्रहरी सहायक निरीक्षक सोमनाथ अधिकारी, अब त्यहाँ नाम दिएको छ भने पनि मजाले लेख्न पाउनुहुन्छ है। प्रस्तुत विषय सम्बन्धमा सोमनाथ अधिकारीले लेख्ने भने आउन सक्छ, रामले श्यामले लेख्ने भनेको प्रश्नमै दिएको हुन्छ, यो नाम कहाँबाट आएछ भन्ने होला, प्रश्नमा दिएकै हुन्छ है। हो, यो कुरा चाहिँ तपाईँको प्रश्नमा दिएकै हुन्छ। प्रहरी सहायक निरीक्षक सोमनाथ अधिकारी यसै कार्यालयमा कार्यरत रहेको बेहोरा अवगत गराउन चाहन्छु। पर पहिला त यहीँ हो कि कार्यरत भएको कुन ठाउँमा हो भन्ने कुरा चाहिँ जानकारी दिनु पर्यो है, जानकारी गराउँछु भन्यो। यसै मिति 2081 साल 2 महिना 20 गतेका दिन मेरो परिवारका आवश्यक कार्यमा सहभागी हुनुपर्ने कुनै हुनसक्छ, विवाह व्रतबन्ध सबै खुलाउनै पर्छ भन्ने चाहिँ छैन है। यो पारिवारिक चाहिँ अब 20 गतेका दिन मेरो परिवारका आवश्यक कार्यमा आवश्यक हरेक कुरा हुनसक्छ, त्यहाँ मान्छेले खुलाउनै पर्छ भन्ने चाहिँ छैन, खुलाउँदा पनि हुन्छ है, नखुलाउँदा पनि हुन्छ। अब आवश्यक काम पर्यो होला, सहभागी हुनुपर्ने भएकाले बिदा आवश्यक भएको छ। के भएको छ? बिदा आवश्यक भएको छ। के का लागि भन्यो भने चाहिँ यहाँ पारिवारिक आवश्यकताहरू अर्थात् पारिवारिक कुनै समस्या हुनसक्छ, भेटघाट हुनसक्छ, जेसुकै कुरा पनि हुनसक्छ, पाएको बिदा हो, तपाईँहरूले लिन पाउनुहुन्छ है। त्यो फेरि तल चाहिँ भनेको हुन्छ बिदा चाहिँ अनिवार्य चाहिँ छैन भन्ने कुरा के के समथिङ लेखेको हुन्छ प्रहरीको तलतर्फ, त्यो चाहिँ तपाईँहरूले चाहिँ हेर्नु होला फेरि है। हो, त्यसपछि चाहिँ के भनेको छ भने साथै आगामी मिति 2081 2 महिना 31 गतेदेखि 25 गतेसम्म 5 दिनको महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने हेतुले म उक्त अवधिका नेपाल सरकार गृह अवधिमा नेपाल सरकार गृह मन्त्रालय प्रहरी ऐन र नियमावली बमोजिम। अब नेपाल सरकार कुन मन्त्रालय प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ भन्यो भने चाहिँ गृह मन्त्रालय अन्तर्गत, नेपाल सरकार गृह मन्त्रालय प्रहरी ऐन र नियमावली बमोजिम। तपाईँको प्रहरी ऐनमा चाहिँ अर्थात् प्रहरी नियमावलीमा चाहिँ स्पष्ट रूपमा चाहिँ बिदा सम्बन्धी व्यवस्था गरेका छ नि त। कतिवटा बिदा हुन्छन्? 8वटा बिदा हुन्छन् होइन। हो, बिदा सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ। नियमावली बमोजिम मैले प्राप्त गर्ने घर बिदा बापतको, के बापतको? घर बिदा बापतको। अब तपाईँले चाहिँ अब घरमा मैले अघि नै भनिसकेँ नि, तपाईँले पाउने बिदा भनेको 8 प्रकारका बिदा हुन्छन् होइन। के के हुन्छन् एकचोटि ती पनि रिभिजन गरौँ। के के हुन्छन्? घर बिदा होइन, अनि के भन्छन्? भइपरि आउने बिदा, सट्टा बिदा, घर बिदा, क्रिया बिदा, प्रस्तुति बिदा, प्रस्तुति स्याहार बिदा, बिरामी बिदा, अध्ययन बिदा भन्ने हुन्छ नि। हो, यी बिदाहरू चाहिँ तपाईँहरूले चाहिँ 8वटा बिदा पाउनुहुन्छ। यी 8वटा बिदा मध्ये चाहिँ अब यहाँ घरको समस्याको बिदा त छैन नि, छ र घर बिदा मात्रै छ नि। हो, ती बिदाबाट चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि मैले प्राप्त गर्ने घर बिदा बापतको 5 दिनको बिदा स्वीकृति गरिदिन हुन अनुरोध गर्दछु। के गर्दछु? 5 दिनको बिदा स्वीकृति गरिदिन हुन अनुरोध गर्दछु। यतिसम्म मात्रै लेख्दा पनि हुन्छ, नहुने भन्ने चाहिँ होइन, यतिसम्म। त्योभन्दा तल लेख्दा अझै राम्रो झन्, मैले यहाँ तल राखिदिएको छु। उक्त अवधिमा मैले आफ्नो जिम्मेवारी भोलि एउटा प्रहरी सहायक निरीक्षक भइसकेपछि भोलि जस्तै मान्नुहोस् कि कुनै इलाकामा त प्रहरी सहायक निरीक्षक भने त दोस्रो प्रहरी कर्मचारी हो, कुनै कुनै ठाउँमा त अनि चौकीहरूमा अहिले त छ कि छैन, पहिला त असी साहबले पनि त्यहाँ कमान्डिङ गर्नुहुन्थ्यो। हो, यस्तो अवस्थामा चाहिँ अब जिम्मेवार त सम्हाल्नु पऱ्यो नि, कसैले कसैलाई त दिएर जानु पऱ्यो नि, उसको जिम्मेवार कसले लग्ने त नि। हो, उक्त अवधिमा मैले आफ्नो जिम्मेवारी कार्य सम्पादनमा कुनै बाधा नपर्ने गरी, कार्य सम्पादनमा कुनै बाधा नपर्ने गरी व्यवस्था मिलाइसकेको छु। अब कुनै न कुनै व्यक्तिलाई दिइसकेको होला। हो, माथि यहाँ प्रश्नमा दिया भएर हामीले सोमनाथ अधिकारी लेख्यौँ, यहाँ पनि नाम लेखिदिन्थ्यौँ नि फलानु असै साहबलाई, अर्थात् हामीले कुनै कर्मचारीलाई लेख्थ्यौँ। यहाँ चाहिँ नाम नदिए भयो भने यसरी लेख्न सक्नुहुन्छ। कार्य सम्पादन कुनै बाधा नपर्ने गरी व्यवस्था मिलाइसकेको छु। बिदा अवधिभर आवश्यक सम्पर्कका लागि म उपस्थित हुनेछु। जस्तै मान्नुहोस् कि भोलिका दिनमा यी अस्ति जेनजी आन्दोलन भयो, भोलि बाढी पहिरो भुछे जस्ता विभिन्न प्राकृतिक प्रकोपहरू आउँछन्, घर बिदा बस्न त पाउँदैन नि, गाह्रो छ नि होइन। हो, त्यो अवधिमा त नेपाल सरकारको नियमअनुसार उसले पनि काम गर्नै पर्यो। हरेक प्रहरी कर्मचारीहरू बिदामा गयो भने भोलि देशको सुरक्षा कसले गर्ने त? त्यसैले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आवश्यक परेको आवश्यक सम्पर्कका लागि म सदैव उपलब्ध हुनेछु। कृपया मेरो बिदा स्वीकृति गरिदिनु हुनेछ भन्ने अनि अपेक्षा गर्दछु। कति मजाका शब्दहरू राख्नुपर्छ है। हो, यो कुरा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ राखिसकेपछि अब त्यसपछि तपाईँको बिदा पास भयो अर्थात् 5 दिनको कति दिनको माग्नु भएको छ त्यो अनुसार पास भयो भने यी कुराहरू चाहिँ लेख्नु पर्यो। अब तपाईँलाई एउटा म प्रश्न दिन्छु है। अब प्रश्न के दिन्छु भने यो तपाईँको घर बिदा बापतको लागि चाहिँ अर्थात् घरमा आवश्यक काम परेको कारणले गर्दाखेरि बिदा भनेको छ भने अब म तपाईँलाई के भन्छु भने तपाईँ प्रहरी सहायक निरीक्षक रामबहादुर थापा, तपाईँ प्रहरी सहायक निरीक्षक रामबहादुर थापा याद गर्नुहोस् है, तपाईँ प्रहरी सहायक निरीक्षक रामबहादुर थापा जिल्ला प्रहरी परिषद काठमाडौँमा कार्यरत हुनुहुन्छ। कहाँ? जिल्ला प्रहरी परिषद अनि काठमाडौँमा कार्यरत हुनुहुन्छ। घरमा अनि के भन्छन्, पूजनीय आमा बिरामी पर्नु भएको खबर प्राप्त भयो। उक्त खबरका आधारमा तपाईँले घर नगई नहुने कारण दर्शाई कार्यालय प्रमुखलाई लेख्ने पत्रको नमुना तयार पार्नुहोस् अर्थात् निवेदन लेख्नुहोस् भन्यो भने चाहिँ कसरी लेख्ने भन्ने कुरा एकचोटि तपाईँ भोलि प्र्याक्टिस गर्नुहोला। यसरी नै हो, आधार यस्तै यस्तै हो है। त्यहाँ लेख्दाखेरि माथि लेख्ने कुरा विषय बिदा स्वीकृति गरिदिनु होला भन्ने कुरा एउटै हो। प्रस्तुत उपरोक्त विषय सम्बन्धमा म अलिकति भनिदिन्छु। उपरोक्त विषय सम्बन्धमा पत्र लेख्नको खास कारण यो छ कि विगत लामो समयदेखि पूजनीय आमा घरमा बिरामी पर्नु भएको खबर प्राप्त भयो अनि घरमा ससाना भाइ बहिनी बाहेक घरमा अरू कोही पनि नभएकाले मैले आमाको उपचारका लागि नगई नहुने भएकाले मैले नेपाल सरकार गृह मन्त्रालय अर्थात् प्रहरी ऐन र प्रहरी नियमावली बमोजिम प्राप्त गर्ने घर बिदा बापतको 15 दिनको बिदा स्वीकृति गरिदिन हुन अनुरोध गर्दै अनि उक्त समयावधिमा मैले प्राप्त गर्ने जिम्मेवारी र कार्य सम्पादनमा कुनै बाधा नपर्ने गरी व्यवस्था मिलाइसकेको हुँदा उक्त अनि आवश्यक परेको बिदा उपलब्ध गराइदिन हुन, बिदा स्वीकृति गरिदिन हुन अनुरोधका साथै श्रीमान समक्ष यो पत्र पेश गर्दछु भनेर तपाईँले यसरी लेख्ने हो। लेख्ने तरिका चाहिँ यस्तै हो है। अब घर बिदाबाट माग्ने हो कि कुन बिदाबाट माग्ने हो भन्ने कुरा, आमा बिरामी भएको बिदा त छैन नि, छ र छैन हो। त्यसैले गर्दाखेरि यी बिदाहरू स्वीकृति गर्दाखेरि कसरी गर्ने भन्ने कुरा, यो कुरालाई चाहिँ विशेष ख्याल राख्नुपर्ने हुन्छ। तलतिर धन्यवाद लेखेको छु। त्यसपछि हामीले चाहिँ यहाँ निवेदक कुन हो भन्ने चाहिँ यहाँ लेख्नुपर्छ। यहाँ निवेदक कुन हो भन्ने चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। ल यहाँ हेर्नुहोस्, यहाँ निवेदक भनेर हामीले लेखेका छौँ रामबहादुर थापा, अर्थात् त्यहाँ माथि प्रश्नमा दिएकै हुन्छ, के दिएको छ माथि हामीले, सरी यहाँ माथि चाहिँ माथिको नाम र यहाँको नाम चाहिँ फरक परेको रहेछ, त्यो एउटै नाम लेख्ने हो है। त्यसपछि चाहिँ प्रहरी सहायक निरीक्षक भनेर चाहिँ तपाईँले लेख्ने, जिल्ला प्रहरी कार्यालय कैलाली। कहाँ हो कार्यरत? जिल्ला प्रहरी कार्यालय कैलाली। अहिले त फोनहरू चलेको छ, फोन नम्बर भनेर आवश्यक सम्पर्क आवश्यकता परेमा उपलब्ध हुनेछु, सम्पर्कमा आउनेछु भनेको छ नि। हो, यो चाहिँ जिल्ला प्रहरी कार्यालय फोन नम्बर भनेर यसरी चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। ठिक छ, के छ साथीहरू, बुझिराख्नु भएको छ कि छैन? कृपया तपाईँहरूको कमेन्ट लग्छु म अन्तिममा। ल भन्नुहोस् त, केही कुराहरू बुझ्नु भएको छैन भने रिभिजन गराउँछु म, फेरि पनि रिभिजन गराउँछु, भन्नु त है। अब तपाईँहरूलाई आउने यस्तै यस्तै प्रश्न हो र तपाईँहरूले सरी जागिर अवधिभरमा तपाईँले लेख्नै पर्ने हुन्छ, घर बिदा माग्नै पर्ने हुन्छ, बिरामी बिदा, भोलिका दिनमा अध्ययन बिदा, क्रिया बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा लगायतका विभिन्न बिदाहरू माग्नै पर्ने हुन्छ। यी विभिन्न बिदाहरू माग्दै गर्दा तपाईँले यसरी लेख्नै पर्ने हुन्छ जागिर अवधिभरमा है। त्यसैले गर्दाखेरि चाहिँ जागिर खानु पूर्व पनि पढ्नु पर्यो, जागिर खाइसकेपछि पनि तपाईँलाई काम लाग्ने कुरा हो, यो पढ्नु होला है। कृपया चाहिँ मिहिनेत गर्नु होला, दुःख गर्नु होला। केही कुरा चाहिँ जानेको छैन भने चाहिँ भन्नु होला है। पवित्राजी यस सर भन्नुभएको छ है, हरिशजी यस सर भन्नुभएको छ। ल सम्पूर्ण साथीहरूमा चाहिँ राम्रोसँग मिहिनेत गर्नुहोला, पढ्नुहोला है, समय व्यवस्थापन गरेर लेख्ने बानीको विकास गर्नुहोला है। भरिसके घडी अगाडितिर राखेर तपाईँले चाहिँ के भन्छन् A4 साइजको पानाहरूमा कति अङ्कको हो त्यही अनुसारको समय व्यवस्थापन गर्नुहोला। जस्तो मान्नुहोस् कि पहिला 10 अङ्कको निबन्ध आउँथ्यो, तपाईँको समय 15 देखि 18 मिनटको हुने गर्थ्यो। अब त्यो तपाईँको 7.5 मा आउँछ, तपाईँले त्यही 13 देखि 15 मिनटको बिचमा चाहिँ म लेख्छु भन्ने सोच राख्नु पर्यो। इनकेस तपाईँले सुरुको दिनमा 25 मिनट लाउन सक्नुहुन्छ, त्यसपछि घटाएर चाहिँ तपाईँले चाहिँ अनि 22 मिनट, त्यसपछि 20 मिनट, 18 हुँदै 16, दैनिक रूपमा लेख्दै जाँदाखेरि तपाईँहरूको चाहिँ के भन्छन् तपाईँको स्पिड पनि बढ्छ र तपाईँको अनि अक्षरको कुराहरू पनि राम्रो हुन्छन्, शुद्धाशुद्धिको कुराहरू पनि राम्रो हुन्छन्। तसर्थ दैनिक रूपमा तपाईँले चाहिँ आफ्नो सो अध्ययनलाई चाहिँ निरन्तरता दिनुहोला भन्ने कामना व्यक्त गर्दै म तपाईँहरूको लेखक तथा प्रशिक्षक किशोर उपाध्याय जिज्ञासु अहिलेका लागि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।